देशमा अहिलेसम्म राज गरेर बसिरहेका नेताहरू कहाँ लुकेका छन् थाहा छैन। कर्णालीमा जेनजीको नेतृत्व कसले गर्ने भन्ने कुरा अहिलेसम्म अत्तोपत्तो छैन। नागरिकहरूलाई हिँड्न, डुल्न, खान, बस्न असहज भइरहेको छ। दर्शकवृन्द नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको यो चोकमा छौँ। वीरेन्द्र चोकमा हामी देख्न सक्छौँ चारैतिरबाट यहाँ सटरहरू सबै बन्द छन्, पसलहरू बन्द छन्। दसैँ तिहार नजिक नजिक आइरहेको छ। यो बेला व्यवसायले व्यवसाय चाहिँ गर्ने बेला अहिले चाहिँ सटरहरू बन्द गर्नुपर्ने अवस्था आएको छ। आज 4 दिन भइसक्यो जेनजीले आन्दोलन गरे पश्चात अहिले चारैतिरबाट सुरक्षाकर्मीहरूले यहाँभित्र प्रवेश गर्न दिनुभएको छैन। यहाँ ठाउँ ठाउँ चोक चोकमा मान्छे हिँड्न सक्ने अवस्था छैन। देशमा अहिलेसम्म राज गरेर बसिरहेका नेताहरू कहाँ लुकेका छन् थाहा छैन। हामी देख्दैछौँ कि आज यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा नागरिकहरू घरभित्रै बस्नु परेको अवस्था छ। खानालाई समस्या हुन थालिसक्यो, पसलहरू बन्द छन्। यदि साँच्चीकै देशमा चाहिँ नेताहरूले भ्रष्टाचार गरेका थिएनन्, नेताहरूले भ्रष्टाचार गरेर कमाएको पैसा थिएन भने आज किन लुक्नु पर्थ्यो? नागरिकहरूलाई हिँड्न, डुल्न, खान, बस्न असहज भइरहेको छ। अहिले व्यवसायीहरूका यी सट्टरहरू बन्द गर्नुपर्ने अवस्था आएको छ भने चारैतिरबाट यहाँभित्र प्रवेश गर्न गाह्रो परिरहेको छ। यस्तो अवस्था छ। अहिले हामी देख्न सक्छौँ यी पसलहरू अहिले बन्द अवस्थामा छन्। कर्णाली प्रदेशको राजधानी अझै पनि यो अवस्थामा छ। हामीले नेपाल प्रहरीसँग केही कुरा सोधिरहेका थियौँ, हामीलाई चाहिँ थाहा छैन, जानकारी केही भएन भन्ने कुरा आएको थियो भने अहिले देख्न सक्छौँ हामी यहाँ चाहिँ सबै पसलहरू अहिले यस्तो अवस्थामा छन् र नागरिकहरू के गर्ने, कसरी अब हिँड्ने, के होला देशको अवस्था भनेर चिन्ता गरिरहेको अवस्था पनि छ। यहाँ यस्तो अवस्था चाहिँ हामीले देखाइरहेका छौँ। हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट तपाईँहरूसँग जोडिरहेका छौँ भने यस्तो अवस्था छ। यदि तपाईँहरू बाटोमा हिँड्दै हुनुहुन्छ, बाहिर आउँदै हुनुहुन्छ भने सचेत रहन पनि म आम नागरिकहरूलाई जानकारी गराउन चाहन्छु भने यस्तो अवस्था छ। अहिले साँच्चीकै नेताहरू लुक्नु परेको छ, कहाँ हुनुहुन्छ थाहा छैन। यही राजधानीमा राज गरेर बसेका नेताहरू अहिले सबै भागिरहेका छन्। कुन ठाउँमा छन्, कहाँ छन् भन्ने कुरा अझै पनि थाहा छैन। कहिलेसम्म लुक्ने, कि साँच्चीकै अब नदेखिने नै हो? जेनजीहरूले गरेको आन्दोलन आज 4 दिन भइसक्यो। 4 दिन हुँदा पनि यस्तो अवस्था चाहिँ यहाँ छ र हामीले यहाँको अवस्था कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट कर्णालीको अवस्था चाहिँ हामीले देखाइरहेका छौँ। र म अर्को कुरा पनि भन्न चाहन्छु, साँच्चीकै जेनजीहरूले गरेको आन्दोलनले एकदमै धेरै उग्र रूप लियो। यहाँका संरचना जले, सरकारी संरचनाहरू सबै जले, ध्वस्त भए, तर कर्णालीमा जेनजीको नेतृत्व कसले गर्ने भन्ने कुरा अहिलेसम्म अत्तोपत्तो छैन। 4 दिन हुँदा पनि जेनजीहरूले कर्णालीको नेतृत्व गरेर राष्ट्रिय स्तरसम्म कसले चाहिँ नेतृत्व गर्छ भनेर हामी हाम्रा नागरिक र आम कर्णालीवासीहरूले कर्णालीबाट नेतृत्व गरेर को जान सक्छ राष्ट्रिय स्तरसम्म नेतृत्व गर्ने भनेर हेरिरहनु भएको छ, खोजिरहनु भएको छ। तर पनि अहिलेसम्म नेतृत्व गर्ने व्यक्ति कोही जन्मेको छैन कि क्या हो भन्नेसम्म सोच्न भ्याउनु भएको छ हाम्रा नागरिकहरूले। अहिलेसम्म यी जेनजी पुस्ताहरूले कर्णालीको यो नेतृत्व गरेर चाहिँ उहाँहरू अहिलेसम्म बाहिर आएको अवस्था छैन। म भन्न चाहन्छु युवा जेनजी साथीहरूलाई उहाँहरू छिटोभन्दा छिटो आएर कर्णाली प्रदेशको नेतृत्व गरेर देशको चाहिँ राष्ट्रको नेतृत्व गर्न सक्ने हाम्रो कर्णाली प्रदेशका जेनजी साथीहरू त्यो स्थानसम्म पुग्नुहुनेछ भन्ने कुरा हामीले आश गरिरहेका छौँ र कर्णाली प्रदेशको यो अवस्था तपाईँहरूको माझ हामीले देखाइरहेका छौँ। हामी फेरि भेट्नेछौँ, अहिले छुट्टिन्छौँ। नमस्कार।